अहिले चाहिँ लाइभ।
नमस्कार हजुर।
हजुर हजुर, नमस्कार, सेवारो हो।
यो ताप्लेजुङको एउटा गेट, यसको गहना भनेर चिनिने तोक्मे डाँडामा महागुरु फाल्गुनन्द लिङ्गदेनको शालिग राख्ने क्रममा आज फाउन्डेसन खन्दै हुनुहुन्छ सुरुको दिन।
हजुर
त्यस क्रममा खन्दाइ गर्ने क्रममा राज्यले दमन गर्नु खोज्यो भन्ने बुझिन्छ।
हजुर,
यहाँ माहौल तातिएको बुझिन्छ। यहाँनिर डिएसपी, इन्सपेक्टर डिएसपी साहब सबै आएर यहाँनिर काम रोक्ने र काम रोक्नुपर्छ भनेर उहाँहरूले खबरदारी गर्ने गरिएको बुझिन्छ। यो चाहिँ के भन्नुहुन्छ हजुरले?
यो विषयमा हामी अत्यन्तै दुखित छौँ। किन दुखित छौँ भन्दा महागुरु फाल्गुनन्द लिङ्गदेन भनेको एक युग पुरुष हुन्। दुई नम्बरमा महान समाज सुधारक र एउटा विश्व मानव जगत, विश्व प्रकृतिको सुरक्षाको लागि यस लोकमा गौतम बुद्धदेखि पछिल्लोपल्ट महामानव भएर एउटा ईश्वरीय अवतारमा जन्मिएको एक महापुरुष, ईश्वरीय अवतारको व्यक्तित्व महापुरुष हुनुहुन्छ। उहाँलाई नेपालको सरकारले राष्ट्रिय विभूति, 16औं राष्ट्रिय विभूति भनेर चाहिँ राष्ट्रिय सम्मान पनि गरिसकेको खण्डमा किराँत धर्म साहित्य उत्थान सङ्घ लगायत किराँत धर्मको अनुयायीहरूबाट हामीहरूले महागुरु फाल्गुनन्दको प्रतिमूर्ति किराँत सभ्यता र किराँत विकासका लागि संसारभर पुर्याउने उद्देश्यको साथमा, लक्ष्यको साथमा यो कार्यक्रम अगाडि बढिरहेको अवस्था थियो। र त्यही खण्डमा हाम्रो पूर्व पहाडको हिमाली जिल्लाको सुन्दर नगरी फुङलिङ बजारमा पनि महागुरु फाल्गुनन्द यानि कि 16औं राष्ट्रिय विभूति, महान समाज सुधारक फाल्गुनन्द लिङ्गदेनको शालिग अनावरण गर्ने अथवा राख्ने भनेर हामीले महिनौ दिन अगाडिदेखि छलफलमा ल्याएका थियौँ। र यस ताप्लेजुङ जिल्ला अन्तर्गतको सरकारी निकाय, अड्डा अफिस, प्रहरी प्रशासन, सिडिओ कार्यालय, नगरपालिकाको कार्यालय, मेयर लगायत विभिन्न सङ्घ संस्था हुँदै हामीले पत्रचार गरेका थियौँ, सन्देश दिएका थियौँ। र हाम्रो विभिन्न विभागहरू छ, बौद्धिक विभाग, उच्च विभाग, सल्लाहकार, सबै कुरा थियो। तर ती सबै जानकारी गराएर आज 2078 साल कार्तिक 6 गते बिहान 7 बजेको पवित्र टाइममा, पवित्र घडीमा हामीहरूले चाहिँ शिलान्यासको कार्यक्रम सुरु गरिएको थियो। 81 अन्धाधुन्द आएर प्रहरी प्रशासनले काम रोक्ने र रोकाउने माध्यम सुरु हुँदाखेरि हाम्रो सामान्य झडपसम्म हुन खोजिएको थियो। तर यो विषयमा हामी अत्यन्तै चिन्तित मात्र होइन, हामी मर्माहत छौँ, दुखित छौँ, पीडित छौँ। किनभने हाम्रो यस मुलुकमा, अरुण पूर्वको यो लिम्बुवान मुलुकमा जहाँ मुन्धुमको उद्गम स्थल भनेर पूर्व मन्त्री केपी शर्मा ओलीले समेत विराटनगरको विशाल जनसागरमा बोलिसकेको कुरा, विभिन्न मन्त्रीहरूले काठमाडौँको भाषणमा, पोखराको भाषणमा, झापा, मोरङ, सुनसरी, ताप्लेजुङ, पाँचथरको भाषणमा जनताहरूको भोट ब्याङ्क गर्नको लागि यो लिम्बुवान ठाउँ हो, मुन्धुमको उद्गम स्थल हो। यहाँ सृष्टि सभ्यता सँगसँगै विभिन्न दैविक परापूर्वकालदेखि चाहिँ पुरातात्विक शक्तिहरूको उत्पत्ति भएको ठाउँ हो भनेर भाषण गर्ने अनि एउटा राष्ट्रिय विभूति भइसकेको एउटा महामानव महागुरुको एउटा शालिग बजारको एउटा सुरक्षित ठाउँमा, सार्वजनिक ठाउँमा राखौँ भन्दाखेरि प्रहरी दमन गर्ने, इन्सपेक्टर डिएसपी समेत आएर चाहिँ भाँड्न खोज्ने अवस्था यो हामीमाथिको सिधा प्रहार हो। यहाँको आदिवासी मूलवासी रैथाने लिम्बूहरूको अस्तित्वको बलात्कार गर्नु खोजिएको छ, हाम्रो इतिहासको समाप्ति गर्नु खोजिएको छ, हाम्रो धर्महरूको अन्त्य गर्नु खोजिएको छ। यो विषयमा हामी कदाचित मान्नेवाला छैनौँ र हामीहरूलाई अत्याचार गरेर हिजो जस्तो सम्झेर पेलेर समातेर पक्रिएर थुनेर कुटेर तह लगाउँछौँ भन्ने कोही मानसिकता बोकेर यहाँ प्रधानमन्त्री लगायत प्रधानमन्त्री, गृहमन्त्री लगायत डिएसपी कार्यालय र कुनै पनि प्रहरी प्रशासन या कुनै पनि शक्तिहरू आउन खोज्छ भने धेरै सोचेर मात्रै अगाउन बढ्नुपर्छ भन्ने हामी मान्छौँ। हामी एकै कदम पनि पछि हट्नवाला छैनौँ। हामीले हाम्रो ऐतिहासिक कार्य, धार्मिक कार्यको लागि शिलान्यासको कार्यक्रम सुरु गरिसकेका छौँ। हामी निरन्तर गरेर जान्छौँ र गरि नै रहनेछौँ।
लाइभ चलाइदिनु न, लाइभ छैन।
लाइभ अनि खै छैन नि मेरो।
अरे नि।
16औं राष्ट्रविभूति हो कि होइन? तपाईँहरूले होइन भने होइन भन्नुहोस्, हामी राख्दैनौँ।
गरिसकेपछि यो राष्ट्रको सम्पत्ति हो। यहाँ कसैले चाहिँ यहाँ के भनेदेखि दबाब दियो भने, यहाँ छेक्यो भने चाहिँ राम्रो वाला हुनेवाला छैन। अब तपाईँहरूको दबाबमा हामी बस्नेवाला छैनौँ। नगर कसको हो? जनताको हो। सिटिओ कसको हो? जनताको हो। तर जनताको हक अधिकारमाथि यहाँ हनन गर्ने।